भोटो देखाएसँगै काठमाडौं उपत्यकामा मनाइने सबैभन्दा लामो मच्छिन्द्रनाथको जात्रा सकिन्छ। लोककथा अनुसार मत्स्येन्द्रनाथको जिम्मामा रहेको बहुमूल्य मणिमाणिक, हिरामोती रत्न जडित भोटो प्रमाणसहित दाबी गर्न आउन भन्दै देखाइन्छ। यस दिन काठमाडौं, भक्तपुर र ललितपुरका स्थानीयले ज्याःभुज्याः भनी जात्रा मनाउँछन्। जावलाखेलमा भोटो देखाएकै दिन मत्स्येन्द्रनाथलाई रथबाट ओह्रालेर बाजा गाजाका साथ बुङमती स्थित उनकै मन्दिरमा पुर्याएसँगै जात्रा सकिन्छ। मत्स्येन्द्रनाथको जात्रा 1300 वर्ष अघि सुरु भएको मानिए पनि भोटो देखाउने चलन भने कहिलेदेखि सुरु भयो यकिन छैन। किंवदन्ती अनुसार नागराज कर्कोटककी रानीको आँखा दुखेपछि खेतमा काम गरिरहेका किसानलाई वैद्य ठानी नागलोक अर्थात् टौदह लगियो। डराएका किसानले मत्स्येन्द्रनाथको प्रार्थना गरी हात माडेर आएको मयाललाई औषधिका रूपमा दिए। त्यसले रानीको आँखा दुख्ने रोग निको भएपछि नागराजले किसानलाई पुरस्कार स्वरूप बहुमूल्य मणि जडित भोटो दिएर मनुष्य लोकमा फर्काए। कुनै दिन काम गर्दा किसानले खेतको डिलमा राखेको भोटो हरायो। किसानले खोजे तर पाएनन्। मत्स्येन्द्रनाथको जात्रा हेर्न जाँदा आफूले पुरस्कार स्वरूप पाएको भोटो मनुष्यका रूपमा आएको भूतले लगाएको भन्दै किसानले दाबी गरे, तर भूतले दिन नमानेपछि विवाद भयो। अन्तिममा भोटोको स्वामित्व दुवैमा नहुने निष्कर्ष निकाली मत्स्येन्द्रनाथको जिम्मा लगाइयो र त्यही भोटो आधिकारिक प्रमाणसहित लिन आउनेलाई दिन भन्दै रातो मच्छिन्द्रनाथको रथ यात्रा सकेपछि देखाउने परम्परा बसेको मानिन्छ। तर अहिलेसम्म कसैले प्रमाण जुटाएर भोटो लैजान नसकेको किंवदन्ती छ।